भक्रक्क परेको रोटी पो फुल्ली गयो त हो झन्। हेर्नु न यहाँ तल डढेर।
यो हो साथीहरू। अनि यहाँ चिज पनि रेडी छ साथीहरू, यो फेटा चिज। अनि यो हो।
मेरो पिज्जा त उम्लिँदैछ हो, भुग्लु भुग्लु गरेर। के गर्ने होला है? लास्टको त झन् राम्रो भएको के, किनभने
हेलो नमस्ते सबैजनालाई। अनि आज पनि म तपाईँहरूमाझ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ के छ भने, आज चाहिँ हाम्रो घरमा जहिले पनि मकै पाक्थ्यो, अहिले यो सिजन मकैको सिजनमा। अनि आज भने एकदम नौलो कुरा पाक्दैछ साथीहरू। के पाक्दैछ भने आज चाहिँ हामीले हाम्रो गोठ फेटा चिजको पिज्जा बनाउँदैछु आज। अनि योभन्दा अगाडि चाहिँ हामीले गोठकै हार्ड चिज अनि मसरुम, हाम्रै घरको सिताके मसरुमको पिज्जा बनाएर ट्राई गरेको थियो। अनि आज चाहिँ हामीसँग सिताके मसरुम छैन, अहिले सिताके मसरुमको सिजन होइन, त्यही भएर आज चाहिँ हामीले चिकन पिज्जा भन्छ हो। त्यही हो कि साथीहरू बनाउने मान्छेलाई केही थाहा छैन है। चिकन पिज्जा बनाउँदैछु आज हामीले हाम्रो घरको बाख्राको फेटा चिजबाट, फेटा चिज हालेर। अनि बुढोले चाहिँ यहाँ पिज्जाको लागि के गर्नुभएको हौ? काटेको। काटेको अरे, मासु बोइल गर्न लगाएको अरे साथीहरू। अनि अब म चाहिँ के अरे पिज्जा सस बनाउँछु सुरुमा। अनि साथीहरू, म चाहिँ यहाँ पिठो मुछ्न लगाएको, यहाँ मैदा थोरै रहेछ अनि आँटा पनि मिसाइदिएको थोरै। अनि यसमा चाहिँ म घिउ हाल्छु, अनि घरकै घिउ हो साथीहरू। अब यति हालेर म पानी हालेर यसलाई मुछ्छु साथीहरू। यस्तै गरेर गइदिन्छु। बुढाले चाहिँ त्यो क्याप्सिकम काट्दै हुनुहुन्छ, क्याप्सिकम ठुस्स गरेर। गाह्रो छ हो साथीहरू, गाह्रो छ। हेड सेफै खुसी भएन भने त कहाँबाट। मैले चाहिँ पिज्जा सस बनाउने भनेको साथीहरू, अनि फेरि बुढाले चाहिँ दिउँसो टोमेटो केचप हट एन्ड स्विट ल्याउनु भयो रहेछ कि, अब त्यही हालेर बनाउँछु म चाहिँ। हट एन्ड स्विटमा पनि मिठो हुन्छ। अनि मैले त्यही भएर बनाएन साथीहरू। अनि यस्तो गिलो गिलो मुछ्नुपर्छ कि यसको लागि चाहिँ। साथीहरू, अलिक गिलो गिलो गरेर अब म यसलाई प्लास्टिकले छोपेर राखिदिन्छु एकछिन। क्याप्सिकम, प्याज, गोलभेडा काटेर ठिक्क बनाएर राख्नुभएको छ यहाँ बुढाले। अनि यहाँ तातो पानी तातिँदैछ। अनि यो साथीहरू तिन पानीलाई, तिन पानी जाडो छ साथीहरू, पानी परेछ, तिन पानी एकदम तातो हुन्छ। यहाँ मासु बोइल भइसकेछ। रला चिज चले चम्बिसे हारकोल मात्रै बने मिला। अनि यहाँ चिज पनि रेडी छ साथीहरू, यो फेटा चिज। अनि यो हो हाम्रो गोट चिज। अनि यता चाहिँ मैले मोजरेला चिज लिएर आउनु है बुढा भनेको। फ्रेन्चमा गएर दुध पुऱ्याउनु जानुभएको मान्छे त उहाँबाट कञ्चन चिज मागेर आउनुभएछ। बाठो छ मेरो बुढा, जे होस् पैसा ताल्न परेन नि त, होइन? यत्रो नि के किनिराख्ने भनेर मागेको रे यार त। कसरी माग्नुभयो त तपाईँले?
म त डराउँछ, माग्नु पनि डराउँछ, दिन चाहिँ मन लाग्छ। दिन चाहिँ जति पनि सक्छु साथीहरू, म माग्न चाहिँ सक्दैन हौ कोहीसँग। वाउ, त्यो चाहिँ कञ्चन चिज। आफूलाई हतार पनि भयो अरे, अनि छोरी लिएर आउनु पर्ने, अनि मान्छे त पुरा मागेर माग्न मात्रै होइन कि बडाखेरि दिन नि जान्नुहुन्छ कि फेरि, होइन कि फलाना यसरी दिनुपर्छ, यस्तो बेला यस्तो गर्छ नि भन्नुहुन्छ कि भन्न त फेरि। यस्तो कञ्चन चिज थोरै त राख्नुभयो। अनि साथीहरू यहाँ मेरो पिठो पनि फुल्लियो के, यो हामी खानको लागि हो, अब त के को लागि हुन्छ र।
पानी के को लागि तिमीले?
पिठो पनि हेर्नु न यसरी राखेको। अनि अब बुढोले बनाउनुहुन्छ यसपालि चाहिँ।
म त बनाउँदैन, म जान्दैन।
जान्दैन रे काटकुट सबै गरेर आएर जान्दैन रे, यस्तो गरेर आएर यस्तो गरेर आएर यस्तो गरेर आएर जान्दैन पो भन्छ हौ साथीहरू।
तिमीले बनाउने हो।
मैले हो बनाउनु पर्छ हो।
साथीहरू, माइक्रो ओभन छैन हाम्रो, अब आगोमा पनि पानी परेको छ, त्यही भएर यो फ्राई प्यानमा बनाउँदैछ सीता गुरुङले।
आगोमा गरेर पानी परेर
ठुलो भयो, ठुलो भयो।
गाह्रो छ हौ, पहिला कहिले यसरी बनाएर
बनायो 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 भने चान्चुने त सेफै हो कि,
के परेछ हौ यहाँ त, मासु परेछ यहाँ, मासु कलर आयो ट्याक्क लाएर खै यो तातो बनाएर
केही हुन्न, केही हुन्न। पिज्जा डो, पिज्जा डो।
भोलि पर्सि फेरि अनि हामीले यहाँ गोठ बनाएर बेच्नुपर्छ के थाहा भयो यतिको। यो अलिक ठाडो हुनुपर्छ होइन, यो छेउको डिलको होइन।
त्यही भएर यस्तो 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 ल भयो। त्यसलाई भरे केले उकाउँछ तिमीले त्यसलाई?
यसलाई यसलाई त मेरो स्टाइलमा गर्ने हो, पख्नु एकछिन उठाउनु होइन अहिले त मेरो स्टाइलमा गर्ने के
चल छिको सीता स्टाइलको pizza, Sita's pizza,
मेरो स्टाइलको पिज्जा हेरेर सबै हाँस्नुहुन्छ।
making Sita's pizza. चारवटा त बन्नुपर्छ यार।
मागेर ल्याएको भन्नु।
अझै थोरै होला।
वाउ।
है साथीहरू, के के भएन पिज्जा बनाउँदाखेरि यदि तपाईँहरू पनि पिज्जाको बारेमा केही नलेज छ भने भन्नुहोला मलाई, कसरी बनाउनु पर्छ। यसो अर्को पालि म टक्क तपाईँहरूले भनेअनुसार बनाउँछु। यो चाहिँ धेरै हाल्नुहुन्न साथीहरू, यो चाहिँ
तै के तै तै
नुन चर्को चिज हो साथीहरू, नुन चर्को। अनि यो पनि थोरै मिसाम कस्तो हुँदो रहेछ हाम्रो।
गोट चिज।
मैले यो फेटा चिजको चाहिँ पहिलोचोटि साथीहरू, हामीले चाहिँ
यता छेउछेउमा नै हाल्नु।
पहिला चाहिँ हामीले चाहिँ
ल भयो, छेउछेउमा उतो छ।
हाडको बनाएर खाएको थियो।
बस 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 ऊ त्यो अब त्यो छेउछेउमा
गोट चिज धेरै हाल्नु बस बस, किनभने आफूलाई गोट चिज मन पर्दैन नि त। अनि गोट चिज मन पर्दैन कि उहाँहरूलाई।
होइन, मलाई अर्को चिज पनि मन पर्दैन।
खानुहुन्न कि मही पनि खानुहुन्न, बाख्राको दुध चिज खानुहुन्न।
ल बस।
मलाई फेरि चिज भनेपछि हुरुक्कै हो, म त जति भने नि हाल्नु मन लाग्छ।
अहिले यसले छोपिन्न क्या।
अनि हाम्रो फेरि यस्तो साथीहरू गाह्रो छ कि ए पक्नु त त्यहाँ छेउछेउमा हाल्नुपर्छ नि।
मारा छेउ।
मारा छिबो हो, हामी फाल्नु भन्छ हो, मारा छिबो। ओलिभ ओइल साथीहरू, ओलिभ ओइल हाल्ने, यस्तो छेउछेउमा हालिदिनु जुन जुन हुन्छ नि त। बसे बसेन अब है, टेक्निकहरू तलमाथि अगाडि पछाडि हुनसक्छ। अब चाहिँ यस्तो गरेर
हो, त्यही भएर त मैले
ला के गर्ने हो, बाटाले छोपिदिउँ। यसले त पहिला साथीहरू पहिलोचोटि मैले यहीले छोपेको, तर यति धेरै हालेको थिइनँ मैले त्यतिखेर, कमचन चिज थिएन नि त।
हो, हाम्रो छोप्ने यस्तो त ठुलो हुन्छ।
ए हा हा हा, ल साथीहरू गाह्रो है। अब यत्तिकै हो, यत्तिकै छोडिदिउँ। अब पाकेपछि अब देखाउँछु म।
भयो।
भयो अहिले ल, अहिले पाकेपछि। अनि साथीहरू मेरो पिज्जा पाकेर त यस्तो भयो साथीहरू, भक्रक्क परेको रोटी पो फुल्ली गयो त हो झन्। हेर्नु न यहाँ तल डढेर कस्तो छ,
लास्टमा तरकारी पकाउँछु।
कस्तो छ मेरो चिज, मेरो चिज रे मेरो उस पिज्जा। अब त बास्ना त यस्तो मिठो आएको छ कि साथीहरू है, बास्ना के बास्ना यस्तो मिठो। म सुँघ्छु है त एकचोटि, हेर्नु है। आहा, महँगो बास्ना आएको छ हौ, बास्ना त। आहा, पिज्जामा आउनुपर्ने स्वाद त बास्ना त आएछ साथीहरू है, तर खाँदाखेरि कस्तो हुन्छ मेरो विचारमा चाहिँ फेटा चिज धेरै भएर नुन चर्को भयो होला जस्तो लाग्छ, के हुन्छ हेरौँ। अनि अहिले चाहिँ उहाँजीले बनाउनु भएको छ कि हाल्नुभएको, बनाउनु त पिँधमा त मैले बनाएको सबै, अनि अहिले चाहिँ उहाँले हाल्नुभएको मात्रै हो, चिज नहाल्ने रे तल। कस्तो फिल भइरहेछ त पिज्जा बनाउँदाखेरि?
रमाइलो।
भन्नुहोस् त अलि बेसरी बोल्नुहोस् न केही त।
रमाइलो रमाइलो।
मजा आछ धेरै पछि।
मजा आछ, धेरै पछि म पिज्जा बनाइरहेको छु। यस्तो पिज्जा त हामी त 19 फाउन्टेनमा कति बनाइन्थ्यो, कति बनाइन्थ्यो।
नाउन्टेन फाउन्टेनमा बनाउनु भएको अब अहिले बनाएर खुलाउन सक्दैनौँ त साथीहरू, दिनु पर्यो नि त कहिलेकाहीँ त।
उता काट।
एकछिन है, अहिले आउँछु। अस्ता आउनुहोस्, छोरीले फेरि खाने भनिसकेछ। पिज्जा भयो नि सानो। खाएर कस्तो छ नि मम्मीलाई देखाउनु पर्छ है। मिठो
काटेरै भ्याएको छैन, मिठो भनिहाल्यो फेरि छोरीले यहाँ। ल तपाईँको त्यो येल्लो ल्याउनु भयो, पर्खनुहोस् है म तपाईँको प्लेट निकाल्छु। ल Yummy yummy.
Yummy, yummy.
कहाँ ए किरा नआइज किरा। ल न न खाऊ त, यो खाऊ त, ल ल ल खाइहाल्नुहोस् त। होइन यसरी खानुहोस् न।
ल यहाँ देख, पिज्जा यस्तो हुनुपर्छ यहाँ त।
दिदी,
ओहो यसरी खानुहोस् न यसरी।
मलाई त सब्जी नि मनपर्छ।
यहीँ टुक्री गएछ के झन्, दुइटा हातले समातेर खानुहोस् त ल।
मलाई नि सब्जी मनपर्छ।
अँ हो मनपर्छ। ल दुइटा हातले समातेर यो खाइदिनुहोस् न यसरी छिटो। यो टुप एउटा हातले यो टुप्पो समात त।
छ्या, नमिठो रहेछ।
ए खाएकै छैन, नमिठो रहेछ भन्छ यार। ल ल आ गर्नुहोस्, आ गर्नुहोस् छिटो, खाएकै छैन।
नमिठो नमिठो। खाना मिठो नमिठो।
छोरीले मिठो लागेन रे, अब मै खान्छु साथीहरू, म देखाउँछु। मुखमै नहालेर नमिठो र कस्तो मिठो छ। नआएर
खाना खाना बाबा खाना खाना खाना।
यस्तो मिठो छ, त्यो स्वाद के कस्तो स्वादिलो छ। आउनु त यहाँ,
ए म खान्न क्या अहिले, म अहिले खान्न, म यहाँ खान्न।
कसैले नि खान्न भन्छ, मै मात्रै।
यहाँ हेर्न आइज न, यहाँ हेर्न आइज, यहाँ हेर्नुपर्ने कुरा हेर्न आउँदैन।
नखानु मिठो भए कि हेर्न आउँदैन।
अहिले खान्छु क्या म अहिले, त्यो राख।
मैले तपाईँलाई खानु भने होइन, मिठो भइरहेको छ के खाने भने।
यहाँ हेर्न, यहाँ यतिको हुनुपर्छ पिज्जा।
कस्तो मिठो।
हे कति
हो यो हो नि त। अनि यो हो नि त तरिका। अब मलाई त के थाहा छ अब भनेर भन्न मिल्दैन साथीहरू, मलाई नि थाहा थियो क्या उहाँ चाहिँ धेरै बोल्नु भएर हो कि मैले यहाँ बनाउँदा मेरो सुरमा बनाउँछु भन्दा नि। म फेरि खाने हो।
खाऊ तिम्रै हो। म घुमा बोलाएर आउँछु।
कहाँ
हो त्यहाँ बोलाएको थिइनँ त जान्न उसलाई पानी।
मिठो हो मिठो। आस्थालाई चाहिँ मैले खुलाएरै छोड्छु साथीहरू, यसको फेभरेट हो कि पिज्जा। ल आस्था ल आ गर्नुहोस् त छिटो, मम्मीलाई खुलाउँछु, यता आउनुहोस्। कस्तो मिठो छ नि त। ल कृत्त गर।
मेरो दाँतले हुँदैन के
वा दाँतले हुँदैन, थोती भइसक्यो र। आ गर्नुहोस् छिटो, दाँत चाहिँदैन के। कपाल उता सार्नुहोस् पहिला, माथि माथि गर्नुहोस् कपाल। अँ ल हाल्नुहोस्, कृत्त गर्नुहोस्। मिठो छैन त?
छ।
अनि यस्तो मिठो छ, अहिले पछि खाने। ल यस्तो त छ। कस्तो छ?
मिठो।
ओइ अलि भएको छैन, हेरेको है साथीहरू, हेरेको अलि भएको छैन। अब त यसले हुन्छ नि, यहाँ यसले गऱ्यो भने त देख्न पनि देख्छ, पाकेको पनि देख्छ। अब त यसले नि मेरो बुढाले बनाएको साथीहरू, बुढा भनेको बुढा हो कि। हेर्नुहोस् ल साथीहरू, यो सेकेन्ड लट पनि रेडी भयो, उम्लिँदैछ। मेरो पिज्जा त उम्लिँदैछ हो, भुग्लु भुग्लु गरेर के गर्ने होला है, पिज्जा नि उम्लिँदो रहेछ नि त भाइ साथीहरू।
उसमा बनाएको।
उसो क्या हाम्रो गोट चिज पनि छ, फेटा पनि छ क्या। होइन यो छुट्टै हो, त्यो छुट्टै हो, त्यो दुइटै खानु।
ए यो प्लेन रहेछ।
प्लेन त होइन। ए यो चाहिँ हट एन्ड स्विटमा बनाएको हो।
छ।
सही छ। कस्तो छ सिर्सा?
एकदमै मिठो, पर्फेक्ट।
मिठो छ?
यो फेटाको रहेछ है।
फेटा यो यसमा धेरै छ, यसमा फेटा धेरै छैन।
अँ त्योभन्दा अलिअलि मिठो भएको छ।
कुन यो मिठो?
अँ।
त्यो मैले बनाएको।
ल मङ्गल बास्ना आउँछ
लो ल हजुर।
भन्दै अब यो लास्टको हामीलाई हो।
लो ल।
मैले
बाई बाई।
साथीहरू, यो चाहिँ लास्ट है, हाम्रो यो चाहिँ लास्ट पिज्जा। अनि अहिले चाहिँ हामीले स्लाइस गरेर हालेको यो उस चाहिँ के अरे कञ्चन चिज चाहिँ। अनि लास्टको त झन् राम्रो भएको के, किनभने त्यो हुन्छ नि त बनाउँदा बनाउँदा बनाउँदै अब झन् बनायो अहिले के अरे झन् बनायो झन् राम्रो, झन् बनायो झन् राम्रो हुँदै जान्छ नि त। मेरो बुढाले यहाँ लास्ट पिज्जा यो बिच बिचमा पनि काटिदिनु त सजिलो हुन्छ।
काट्छु के ए
अघि नै त चारवटा मात्रै बनाउनु भएको थियो नि त।
होइन, मैले अघि भर्खरै यसरी काटेर लगाएको।
बल्ल पिज्जा जस्तो देखेछ। ओ my God. अझै साथीहरू झन् मिठो के घरमा बनाएको यस्तो टेस्टी है, मिठो लाग्यो, सबैले मिठो लाग्यो, सबैले खाँदै हुनुहुन्छ। खै हाम्रो भागमा पर्छ कि पर्दैन थाहा छैन भन्ने मात्रै भ्यारे पर्छ नि यत्रो पिज्जा बनाएको। मैले चाहिँ जिस्केको मात्रै हो साथीहरू। अब म खाएर देखाउँछु है। अघि नै खाएँ मैले त छोरीको। यो त हट एन्ड स्विटमा बनाएको कस्तो हुन्छ अब। ओहो हो, यस्तो गरेर खस्यो नि तपाईँ। यो हो नि त। मिठो। अहिले त त्यो कोरेर हाल्यो नि त, त्यही भएर त्यो उस नभएको कि। अहिले चाहिँ कस्तो मिठो भयो। मिठो भन्दा पनि म त्यहाँनिर पऱ्यो है, त्यहाँनिर भयो। Yummy, yummy.
खाऊ खाऊ पुग्यो।
खाऊ खाऊ पुग्दैन पुग्दैन कि भनेर। अहिले हामी चाहिँ मैदा पिठो थोरै भएर के कम बनाएको। त्यसो भए टेबलमा लगेर खाऊँ न। Yummy. एउटा पनि खाँदै हुनुहुन्छ क्या। अनि साथीहरू हामीले चाहिँ आज पिज्जा पनि बनाएर खायौँ है। अब खाना खाएर नि भ्याउनु लागिसक्यो। अब
म भर्खर।
फेरि पुग्यो भने अब फेरि साफसफाइ गर्नुपर्ने हुन्छ। धेरै पछि पिज्जा खाएको मिठो भयो। अनि आजको भिडियो पनि यति नै। सबैजनालाई शुभरात्रि भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.